हेलो नमस्ते सम्पूर्ण दर्शकवृन्दहरूलाई फेरि पनि स्वागत छ हाम्रो युट्युब च्यानल भूमि भिलेज भ्लग्समा। म चाहिँ अहिले भर्खरै उठेर मुखहरू धोएर भिडियो स्टार्ट गर्दैछु र आज चाहिँ बिहानदेखि हल्का पानी पनि परिरहेको छ। अनि यता शर्मिला चाहिँ सुँगुर चारो पकाउँदैछ। हाम्रो भिडियो हेर्दै गर्नुहोला। Thank you. यो चाहिँ कक्लेट हो, हाम्रो भाषामा चाहिँ खिदिमा भन्छ यो चारोलाई चाहिँ। यो कक्लेट हो,
यो चाहिँ कक्लेटोसँग चिनिँदैन कि यसको डाक्नु
छान्नुपर्छ। विषादी हुन्छ नि एक खालको त, कुन चाहिँ हो घाँस।
कस्तो कुन चाहिँ हुन्छ कि चिनिँदैन। अब यसो सोमसोम काटेर ल्याइन्छ।
कुखुरा पनि खोल्नुपर्छ होला नि,
पानी पर्दै थियो र नखोलेको।
एकछिनमा खोल्नु होला कि अहिले खोल्नु?
एकछिनमा
गाभा लिएर आउँछु है त म आलुको। कोइस भाइ, ओ कोइस भाइ उठ्नुभयो?
हजुर मर्निङ है दाजु।
मर्निङ, नमस्कार सेवा।
सेवा नमस्ते।
के गर्नुभएको कोइस भाइ?
यहाँ हेरेको फोटो।
फोटो?
हजुर
ए कसको फोटो?
यो मेरो हो।
ए कोइस भाइ त पुरा उठेर फोटो पो हेर्दै हुनुहुँदो रहेछ। यो त भरै लाउने होला होइन? कहाँ राखिदिनु यो?
त्यतै राखिदिनु,
यहीँ राखिदिनु? ल यहाँ राखिदिएँ त।
त्यो झेसले पुरेछ त्यहाँ माथि झन् मजाले कुखुरा त।
छोडिदिनु पर्यो कि। दुई निस्केको कुखुरा हो, यहाँ बिस्तारो निस्क है। यता फुल्थ्यो कोही त। यता एउटा पाल बनाएर यहाँ पाल बनाउनु पर्ने छ, सफा गर्ने खोजेर यता हाल्नुपर्ने छ। बिरालोहरू पनि बसाइ गयो कता, बिरालोको भात दिनु पर्यो यहाँ। बिरालोहरू बसाइको नि बसाइ छैन, फेरि गएछ भिजिटमा। आहा यो लुगा त गर्ने
एकछिन पाकोस् यो गक्लेटो, पाकेपछि मात्रै ल्याउने।
यो त फ्यात्तै पाकिहाल्छ छिट्टै।
त्यही भरे डाउनसँग सँगै लाउने। मलको पनि खोल्नु पर्यो कुखुराहरूले चारो।
मल्खु ल, मल्खु मात्रै खान्छ चल्लाहरूले त। कुभेन्डो फुलेको छ यहाँ चाहिँ, यत्रो फल पनि लागिसकेको छ।
खाँदा हुन्छ किन
लाग्दैन। कति साह्रो कहाँबाट उम्रेछ यो काँचो पात चाहिँ। यस्तै छ सुली, सुली नै सुली रहेछ। पवाल परेको छ, यो चाहिँ ठिक छ कि। सुली एकदम मल राम्रो हुन्छ है। खोर्सानी हुँदी कोपी हुँदी यो चाहिँ विकासे मल जस्तो सुली चाहिँ गजब हुन्छ। सुली विकासे मल जस्तै हुन्छ। सुली मात्रै चाहिँ कुखुराको मासु चाहिँ खानु नपाइने छ। सुली मात्रै चाहिँ यति साह्रो कुखुरा चाहिँ खोइ त के छ र सुली चाहिँ।
कुखुरा बिस्तारै हुन्छ नि अब।
उपिया चाहिँ परेको छैन कि नि, गर्नु मात्रै मन लाग्छ क्या यो। अस्ति नै यस्तै भएर यसलाई
मसिनो भएको टालेको छ होला यो।
भाँडामा छ त्यहाँ चारवटा। हजुर, ए यो त कहाँ फुटेर। यतिको चाहिँ मिल्छ कि त यहाँ मिल्छ कि भन्ने आशा छ। यो राखेर चेक गर्नु पऱ्यो कस्तो हुने रहेछ त। ठिक हुने रहेछ है।
यी धुलो परेको छ, प्लास्टिक पिठै चल्दैछ। दुलै दुलो प्लास्टिक। गोजीमा कालो चस्मा। यो गाई किन कराउँदैछ आज, के भयो?
त्यो गाई त्यस्तै हो, कराउने कामै हो गाईको त।
कराउँदै
तिमीलाई देखेर किन हाँसेको। हेर्नु न भाइ, कोही भाइ भात खानु जाउँ, सकिँदैन हौ भात खाएर मात्रै।
खाना खाने अनि त्यहाँदेखि गर्नु।
अब कोही भाइ कुखुराहरूलाई कोही भाइ आउनुहोस् है। माउरीहरू पुरा काम गर्दैछ दिउँसो चाहिँ, बेलुकी चाहिँ बाहिर निस्किन्छ। ओ गरिब हो।
है। त्यो चल्ला भाइ खेती निकाल्नुहोस् न। हो, अनि थम दिनुहोस् न।
बिरालो चाहिँ कता घुम्नु गयो फेरि? भ्रमणमा लागेको छ कोही बेला
कता भ्रमण गयो हिजो बिहानदेखि रहेछ। बच्चाहरू न्याउ न्याउ गर्दै थियो। आज त आलु चानामा सुप लगाएको। खोर्सानी
होइन।
धीरे धीरे। आउनु है तपाईँ पनि। कुखुराहरूले दुःख दिन्छ।
कुखुरालाई बार चाहिँ लाउनु जाने नरहेछ हिउँद, फेरि यो बार त सार्ने बेला हो।
कता बस्नुहुन्छ तपाईँ?
उँधो त बारी हो, टाढो तलतिर कामै भएन जाने। ए यतै बस्छु म। ल लु खाउँ न त। कोइस भाइ लु ल्याउनु, कोइस भाइ खाउँ न त लु। आलु चना सुकुटी पनि सकियो। स्पेसल मिठो भएछ हौ। बजाएर चलाउँदिएको चलाउ।
तालामा झरेपछि छोडिदिएको। के साह्रो कराउँछ
गोरु खोजेको होला, गोरु चार पाँचचोटि लगायो त भाइ,
त्यत्रो लगाएको, अब त नलाउने।
अब ल्याउँदिनँ।
दुःख मात्रै दियो 4-5 चोटि कति
आहा, धेर हुन्छ क्या हौ।
तपाईँलाई।
हुन्छ टन्नै छ सुप पाइछु। त्यो मुलाको यो कलिलो खोर्सानी टिप्छु, छिप्नै पर्ने छ नि, खुर्टीको झोसा सबै।
अनि हप्तै पछि टिप्छ। अनि
एक हप्तामा छिपेको हुँदैन।
हप्तै पछि टिपेर बेच्छ नि दा जस्तो। खाना। किरण भाइ खाना।
एक गाँस जति चाहिँ दिउँ त।
यो सिस्टम हाम्रो चाहिँ अब बिहान खाजा खाइँदैन, एकैचोटि भात खाँदा चाहिँ एक थाल, एक थाल होइन तिन थाल